आज दार्जिलिङ क्षेत्रमा हामी देख्छौँ कि दार्जिलिङका मानिसहरू एकपट्टि टीएमसी र त्यसको सहयोगी दलको भ्रष्टाचारलाई देखिरहेको छ, अत्याचारलाई सहिरहेको छ भने अर्कोपट्टि चाहिँ भाजपा र भाजपालाई समर्थन गर्ने दलहरू सबैजनाले मिलेर पछिल्लो 15 वर्षमा यहाँ केवल झुटको राजनीति गरेको, झुटा आश्वासनको राजनीति गरेको हामीले देखिरहेका छौँ। यो सबैको बीचमा कुनै विकल्प नहुँदा सबै यहाँ नैराश्यमा, सबै हताश भएर बसेको बेलामा हामी एउटा विकल्प लिएर आएको छौँ कंग्रेसको रूपमा। हामी जान्दछौँ कि दार्जिलिङका मानिसहरूले, दार्जिलिङका यहाँका भोटरहरूले यहाँको झुटको राजनीति साथै यहाँको अत्याचार र भ्रष्टाचारको राजनीति दुवैलाई रिजेक्ट गर्न चाहन्छन् अनि वास्तवमा वास्तविक रीतिले जनमानसको मुद्दाहरूलाई कसले बोकेर लान सक्छ, जनमानसको मुद्दासँग को संलग्न हुन सक्छ भनेर मानिसहरूले खोजिरहेको बेलामा हामी कंग्रेसको विकल्प यहाँ लिएर आएको छौँ। कंग्रेसको विकल्प यहाँ कुनै नयाँ चिज होइन। दार्जिलिङको कंग्रेससँग धेरै पुरानो एउटा सम्बन्ध छ, धेरै पुरानो दार्जिलिङ र कंग्रेसको एउटा सम्बन्ध रहेको छ। बीचको यो 15 साल बाहेक अरू समयहरूमा दार्जिलिङ र कंग्रेसको गहिरो सम्बन्ध, प्रगाढ सम्बन्ध पनि रहेको छ। र यसरी नै केवल दार्जिलिङका क्षेत्रका हाम्रा साथीहरू मात्रै होइनन्, तर भारतभरिमा जति पनि गोर्खाहरू छन् उनीहरूले पनि कंग्रेससँग पछिल्लो दिनहरूमा एउटा प्रगाढ सम्बन्ध राखेको छ। अनि म जसरी तपाईँलाई धेरैपल्ट भनि पनि सकेको छु, त्यही कुरोलाई यहाँ केवल एउटा सङ्केतको रूपमा फेरि भन्न चाहन्छु, विस्तारमा तपाईँलाई भनिरहनु पर्दैन। मैले यहाँ जति पनि राजनैतिक उपलब्धि भएको छ, खास गरी दार्जिलिङ पहाड र गोर्खाहरूको लागि लिएर जति पनि राजनैतिक उपलब्धिहरू भएको छ ती सबै कंग्रेस युपीए को टाइममै भएको छ। चाहे त्यो डिजिएचसी को कुरा होस् या नेपाली भाषा मान्यताको कुरा होस् या सिटिजनसिप नोटिफिकेसन, ग्याजेट नोटिफिकेसनको कुरा होस् या सिक्स सेड्युलको बिलको कुरा होस् या जीटीए को कुरा होस् र यसरी अन्य अन्य कुराहरू हामी देख्छौँ जति पनि भएको छ कंग्रेस युपीए को बेलामै भएको छ। त्यसैको ठिक विपरीत हामी भाजपाको हेऱ्यौँ भने हामी देख्छौँ यो 15 सालमा भाजपाले जुम्ला गर्नु बाहेक अरू केही पनि गरेको छैन। उहाँहरूले उदाहरणको रूपमा आफ्नो पछिल्लो इलेक्सनमा पिपिएस को कुरा गरे, तर बडा हास्यास्पद कुरा हो कि पिपिएस ल्याउनु त टाढोको कुरो, यो 5 वर्षमा पिपिएस के हो भनी उहाँले डिफाइन पनि गर्न सकेन, परिभाषा पनि दिन सकेन र पिपिएस को नाममा एउटै पनि वार्ता गर्न सकेन र सारा 5 सालको टेन्योर सकुन्जेलसम्म पनि उहाँले पहिले भनिरह्यो आज हुन्छ, नेक्स्ट सेसनमा हुन्छ भन्दै भन्दै लास्ट सेसनमा, पार्लियामेन्टको लास्ट सेसनमा हुन्छ भने त्यस पश्चात कोड अफ कन्डक्ट लाग्नुभन्दा पहिले हुन्छ भन्यो, अब चाहिँ भन्दैछ अब नेक्स्ट टर्ममा चाहिँ हामी निश्चय नै काम गर्छौँ भनेर। यसको अर्थ भाजपाले पनि मानिलिएको छ कि यो टर्ममा चाहिँ केही पनि काम भएन, यो टेन्योरमा केही पनि काम भएन भन्ने भाजपाको पनि आफ्नै यो मान्नुको कुरो हो। यसरी नै चाहे त्यो 11 जनजातिको मुद्दा होस्, चिया बगानको मुद्दा होस्, जमिन पट्टाको मुद्दा होस्, सेन्ट्रल युनिभर्सिटीको मुद्दा होस्, यहाँको धस्किँदै गएको टुरिज्म इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चरको कुरा होस्, एजुकेसन इन्फ्रास्ट्रक्चरको कुरा होस्, सबै कुरो हामी देख्छौँ चारैतिर सबै कुरो धस्किँदै गएको, सबै कुरो बिग्रिँदै गएको। यही कुरो माइक्रो लेभलमा दार्जिलिङमा छ भने म्याक्रो लेभलमा देशमा पनि छ। हामी देख्छौँ कंग्रेस युपीए को समयमा यस देशमा जति पनि यहाँका देशका नागरिकहरूलाई, नागरिकको हितको निम्ति जति पनि नियम र जति पनि बिलहरू आएका थिए, जति पनि कानुनहरू आएका थिए, ती सबै कंग्रेस युपीए को समय भयो। चाहे त्यो मनरेगा होस्, 100 दिने कामगार होस्, 100 दिनेको योजना होस्। हामी जान्दछौँ यो बितेको दिनहरूमा जब भारतको अर्थव्यवस्था डामाडोल भएको थियो र अझै पनि डामाडोल नै छ, र खास गरी लकडाउनको समयमा जब साना व्यापारहरू, साना व्यवसायहरू सबै बन्द भएको थियो, यो देशलाई, देशका मानिसहरूलाई केहीले सस्टेन गरेको हो भने त्यो 100 दिने रोजगारले नै गरेको। तर हामी देख्छौँ भाजपा अर्कोपट्टि यो 100 दिने रोजगारलाई, 100 दिने रोजगारको ढाँचालाई नै कसरी कमजोर गरेको छ। 100 दिने रोजगारको ढाँचा जसले पुरा देशलाई सस्टेन गरिरहेको छ, यति मात्रै होइन, 100 दिने रोजगारको यो योजना विश्वमा नै एउटा मोडल योजनाको रूपमा आएको थियो, यसलाई पनि कसरी ध्वस्त गरेको छ, यसलाई कमजोर गरेको छ, तपाईँले देख्नुभएको छ। यसरी नै चाहे राइट टु एजुकेसन होस्, फुड सेक्युरिटी बिल होस्, फरेस्ट एक्ट होस्, राइट टु इन्फर्मेसन होस्, यो सबै सिटिजनलाई फेभर गर्ने जति पनि कुरोहरू छन् र सिटिजन वेलफेयरका जति पनि कुरोहरू छन् ती सबै कंग्रेस युपीए को समयमै आएको। त्यहाँ पनि देशको लेभलमा पनि हामी देख्छौँ यो एनडिए सरकारले अरू केही गरेको छैन, तर रहिआएको स्ट्रक्चरहरूलाई, रहिआएको ढाँचाहरूलाई कमजोर गरेको छ र केवल यहाँ पुँजीपतिहरूलाई बलवान गर्ने, पुँजीपतिलाई धनी गर्ने कुराहरू मात्रै हामी देख्दछौँ। हामी देख्दछौँ एउटा मुद्दा जो ठुलो देशमा र यहाँ पनि छ, त्यो युवामा बेरोजगारीको मुद्दा छ। यहाँ बेरोजगारी बढ्दै गएको छ। आज इन्डिया, भारतको इतिहासमा बेरोजगारी आफ्नो चरममा छ र यो डेटालाई पनि सरकारले लुकाउने प्रयास गर्दैछ। यो कुरो पनि हामी देखिरहेका छौँ।
र देशभरि नै आज हावा चलेको छ बीजेपीको सरकारलाई हटाउने। बीजेपी सरकारलाई, मोदी सरकारलाई पनि याद छ कि बीजेपी सरकार योपालि फर्केर आउँदैन र यसैले गर्दा उनीहरू अत्तालिएको कुराहरू हामी देख्छौँ। दुईजना मुख्यमन्त्रीलाई जेलमा हाल्नु, यहाँ इडी सीबीआईलाई प्रयोग गरेर अपोनेन्टलाई धम्काउनु, अरू अपोजिसन पार्टीको एकाउन्ट्सलाई फ्रिज गर्न, चन्दा उठाउन बन्डद्वारा, इन्डस्ट्रियल हाउसेसहरूलाई धम्काउनु डराउनु, प्रेसलाई धम्काउनु डराउनु, यो सबैले देखाउँछ कि यो सरकार कन्फिडेन्ट सरकार छैन, यो सरकारमा कन्फिडेन्स छैन, यो सरकार कमजोर भएको आफैले अनुभव गरिरहेको छ र कमजोरीको उनको कारणले गर्दा यो अत्तालिएर कामहरू गरिरहेको छ। र हामी आश्वस्त छौँ योपालि यहाँको जनताले, दार्जिलिङको जनताले झुटको राजनीतिलाई र अत्याचार र भ्रष्टाचारको राजनीतिलाई एकदमै रिजेक्ट गरेर एउटा जनवादी जो मुद्दाहरू छ, जनताको मुद्दा लिएर हामी जो आएको छौँ र बढ्ने हाम्रो प्रतिबद्धता छ, यसमा अगाडि बढ्नेछ भन्ने र यसमा हामीलाई साथ दिनेछ भन्ने हामी पूर्ण विश्वास गर्छौँ। म जहाँ जहाँ गएँ सबै जग्गा यही प्रकारको समर्थनको कुराहरू मैले सुने, सबै जग्गा यो राम्रो प्रकारको रिसेप्सन मैले देखेको छु र यस समय यो 2024 को इलेक्सनले दार्जिलिङमा अनि भारतमा बदलाव ल्याउँछ भन्ने हामी पुरा विश्वास गर्दछौँ। धन्यवाद।
सर, यो जनवादी मुद्दा, जनताको मुद्दा चाहिँ के पाउनुभयो तपाईँले?
मैले जसरी भने, यदि तपाईँले कङ्ग्रेस युपिएको सरकारको पुरानो इतिहासलाई पनि हेर्नुभयो भने जे जे कुरोहरू आएको छ जो जनतालाई सेक्युरिटी नेट दिने या सिटिजनको वेलफेयरको कुरोहरू हामी हेर्छौँ। मैले इक्जाम्पल दिएँ तपाईँलाई, 100 दिने रोजगारको मैले इक्जाम्पल दिएँ, तपाईँलाई राइट टु एजुकेसनको मैले इक्जाम्पल दिएँ, फुड सेक्युरिटीको, जसले गर्दा आज मोदीको चामल भनेर सब बाणी हेर्दैछ, यो मोदीको चामल होइन तर यो फुड सेक्युरिटी एक्टले गर्दा आएको कुरो हो। यसरी नै राइट टु इन्फर्मेसन, एससी एसटीको लागि वेलफेयर र जतिजना हाँसिया परेको जति पनि समुदायहरू छन् उनीहरूको लागि वेलफेयर, पूर्वोत्तरमा भारतको अरू सबै ठाउँहरूमा जुन प्रकारको कामहरू कङ्ग्रेसको समयमा भएको थियो त्यो हामी देख्छौँ यो पछिल्लो दुई टर्ममा यस सरकारमा, मोदी सरकारमा यो सबै इन्स्टिट्युसनहरू बिस्तारै बिस्तारै धस्किँदै गएको, बिस्तारै बिस्तारै कमजोर गरेको मात्रै हामी देख्दछौँ।
होइन, अब हुने योजनाहरू चाहिँ के छ? तपाईँहरूले त पहिलाको पूर्वाधारहरू हामीले यो गरेको थियौँ, यो गरेको थियौँ, कङ्ग्रेसले बताउनु भयो। त्यसो त कङ्ग्रेसले योपालि चुनावी मेनिफेस्टोमा, घोषणापत्रमा तपाईँहरूको यहाँको मुद्दालाई डेलिभर पनि गरेको छैन। मूनिश तामाङलाई यो बेला यहाँको जनताले भोट हाल्नु पर्ने आधार चाहिँ के हो?
कङ्ग्रेसको म्यानिफेस्टो जो छ तपाईँ सबैले देख्नु भएको छ अनि कङ्ग्रेसको म्यानिफेस्टो भन्ने कुरा चाहिँ एउटा दर्शन हो, पार्टीको एउटा दर्शन हो। त्यसमा सबै कुरो सबै ठाउँको स्पेसिफिकली सायद मेन्सन हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर यो पार्टीको दर्शन चाहिँ के हो भन्ने म्यानिफेस्टोले जताउँदछ। अनि जब कङ्ग्रेसको दर्शन हामी देख्छौँ, जब खास गरी हाम्रो जातीय मुद्दाको कुरा हेर्नु हो भने हामी देख्छौँ कङ्ग्रेसले दुई तिनवटा कुरा गरेको छ जसले हाम्रो मुद्दालाई छुँदछ। पहिलो कुरो कङ्ग्रेसले जम्मू कश्मीरको स्टेटहुड रेस्टोर गर्ने कुरा कङ्ग्रेसले गरेको छ, लद्दाखमा सिक्स सेड्युल ल्याउने कङ्ग्रेसले कुरा गरेको छ र जति पनि ठाउँमा ट्राइबलहरू छन् त्यहाँ स्वायत्तताको कुरा गरेको छ र ट्राइबल कम्युनिटिजहरूको बिचमा अझै स्वायत्तता बढाउने कुरा गरेको छ। सो कङ्ग्रेसले आफ्नो म्यानिफेस्टोमा देखाएको छ कि कङ्ग्रेस स्टेटहुडको मुद्दालाई विश्वास गर्दछ।
अनि स्पेसिफिक
होइन, यो म्यानिफेस्टोमा कि कङ्ग्रेसले स्टेटहुडको मुद्दालाई विश्वास गर्छ, कङ्ग्रेसले सिक्स सेड्युलको मुद्दालाई विश्वास गर्छ र कङ्ग्रेसले स्वायत्तताको मुद्दालाई विश्वास गर्छ। यहाँ हाम्रो दार्जिलिङको कुरा जो छ, दार्जिलिङको मुद्दा छ, जो हाम्रो जातीय मुद्दा हामी भन्छौँ, जो गोर्खाल्यान्डको मुद्दा हामी धेरै समयदेखि भन्छौँ, यी सबै कङ्ग्रेसको यो म्यानिफेस्टोमा यो छुएको मुद्दाहरूकै यो भिजनमै हाम्रो मुद्दा पनि पर्छ र यसैले कङ्ग्रेसले स्पेसिफिकली नभने तापनि हामी देख्छौँ कि कङ्ग्रेसको दर्शनमा हाम्रो मुद्दा यसमा आउँछ, यसमा गाभिएको छ र हामी विश्वास गर्छौँ कि हामीले कङ्ग्रेसमा भनेको पनि छौँ, कङ्ग्रेसले यो कुरा मान्छ पनि यो कुरोलाई कि हामीले लास्ट जो कङ्ग्रेसको समयमा जो एक्सर्साइज भएको थियो, सिक्स सेड्युलको बिललाई लिएर अगाडि बढेको थियो, त्यो एक्सर्साइजलाई हामी फेरि रिभिजिट गर्छौँ। त्यो एक्सर्साइज कुनै कारणले त्यहाँ रोकिएको थियो।
जनमानसले कसरी विश्वास गर्ने? किनभने इन्डिया अलायन्समा यहाँ बङ्ग भङ्ग विभाजन हुँदैन भन्ने कुराहरू तृणमूल कङ्ग्रेसहरू प्रमुख पार्टीको रूपमा हुँदा हुँदै जनमानसले तपाईँहरूलाई कसरी विश्वास गर्ने?
हामी यहाँ जब बङ्गालमा आएको छौँ, हामी कङ्ग्रेस र तृणमूल दुवैको विरुद्धमा हामी लडाइँ गर्दैछौँ।
होइन,
हाम्रो तृणमूलसँग कुनै पार्टनरसिप छैन। हाम्रो कङ्ग्रेस, तृणमूलसँग कङ्ग्रेसको कुनै बीजेपी र तृणमूल दुवैको अगेन्स्टमा हामी लडाइँ गर्दैछौँ। र तपाईँलाई थाहा छ कि यहाँ तृणमूल हाम्रो अपोजिसन हो, बीजेपी पनि हाम्रो अपोजिसन हो, हाम्रो कुनै एलायन्स छैन। अर्को कुरो हामी यो पनि तपाईँलाई भन्नु चाहन्छु कि बितेको दिनमा तपाईँले हेर्नुहुन्छ कि ममता ब्यानर्जी र मोदीको भेटघाट पश्चात कसरी ममता ब्यानर्जीले आफैलाई हाम्रो इन्डिया एलायन्सबाट टाढो राखेको छन्। हामी यसैले गर्दा हामीलाई यो शङ्का गर्न कुनै शङ्का नगर्ने कुनै कारण छैन कि ममता ब्यानर्जीको तृणमूल र मोदी सरकारको बीजेपीको आपसी एउटा साँठगाँठ छ र यसैले गर्दा हामी प्रतिबद्ध छौँ, कंग्रेस प्रतिबद्ध छ। कंग्रेसले भनेको छ कि यो कुरो कंग्रेसले पहिले पनि एक्सर्साइज गरेकै हो, यो एक्सर्साइजलाई हामी रिभिजिट गर्छौँ। स्वायत्तको कुरा, स्वायत्त हाम्रो संविधानमा कुन प्रकारको स्वायत्त, कुन प्रकारको हाम्रो यहाँ सोल्युसन हुनसक्छ, जो हाम्रो लामो चलिआएको दीर्घकालीन जो जातीय मुद्दा छ त्यसलाई कसरी हामी संविधानमा समाधान पाउन सक्छौँ, त्यसमा हामी एन्गेज गर्नेछौँ। हाम्रो एन्गेज गर्ने हिस्ट्री पनि छ, यसको बीजेपीको ठिक विपरीत जसले आफूले एन्गेज गर्दैन, एन्गेज गर्नेछौँ र हामी सबै स्टेक होल्डर्सलाई मिलाएर यसमा एउटा समाधान ल्याउन सक्छौँ भन्ने हामी आश्वस्त छौँ, यसमा हामी प्रतिबद्ध पनि छौँ।
तपाईँहरूले छैटौँ अनुसूचीको कुरा पनि उठान गरिरहनु भएको छ, छुट्टै राज्यको पनि कुरा उठान गरिरहनु भएको छ। एक्चुअली वास्तवमा कुन
छुट्टै राज्यको मुद्दा हाम्रो सबैभन्दा पुरानो मुद्दा हो, हैन। छुट्टै राज्यको लागि हाम्रो यहाँ सेन्टिमेन्ट जो छ सबैजना यसमा एकमत छौँ हामी। यहाँ कोही छैन व्यक्ति, कुनै पोलिटिकल पार्टी छैन जसले छुट्टै राज्यको मुद्दा गर्दैन। त्यो हाम्रो दर्शन हो, त्यो हाम्रो इच्छा हो, त्यो हाम्रो आकांक्षा हो। र जसै मैले भने कि यो यसलाई एड्रेस गर्नु परेको छ र एड्रेस गर्ने एक्सर्साइजमा कंग्रेसले पहिले पनि गरेको छ। यो आइडेन्टिटीको कुरो, हाम्रो स्वायत्तको कुरो, हाम्रो पहिचानको कुरो, हाम्रो आकांक्षाको कुरो, हाम्रो एस्पिरेसनको कुरोलाई कंग्रेसले एड्रेस गरेको छ र यसलाई हामी एड्रेस गर्छौँ। र यसमा मैले एउटा इक्जाम्पल तपाईँलाई दिएको कि पछिल्लो समयमा कंग्रेसको युपीएको समयमा छैटौँ अनुसूचीको कुरोलाई लिएर यहाँ यस कुरोलाई एड्रेस गरेको, यो एक्सर्साइज पुरा गरिएको। यो एक्सर्साइजलाई हामी रिभिजिट गर्छौँ र यो एक्सर्साइजले हामीलाई कहाँसम्म लान्छ त्यसप्रति हामी एक्सर्साइज गर्नमा हामी प्रतिबद्ध छौँ। र आजको दिनमा कंग्रेसले यहाँसम्म पुगिसकेको छ, छैटौँ अनुसूचीसम्म पुगिसकेको छ। यसलाई हामी सेड्युल ट्राइबको रिजर्भेसनको साथमा मिलाएर स्वायत्त हामीलाई कुन प्रकारको हाम्रो यसको मुद्दाको समाधान संविधानमा हुनसक्छ यसप्रति हामी आफैलाई प्रतिबद्ध गराउँछौँ।
तपाईँहरूका
यसमा हामी भाजपा जस्तो झुटो आश्वासन दिने होइन। पीपीएस भन्ने जो पोलिटिकल सोल्युसन भन्ने र जो संविधानमा परिभाषित पनि छैन त्यो कुरा गर्ने, या हामी स्टेटहुड दिन्छौँ, स्टेटहुडको लागि नै हामी समर्पित छौँ भन्ने झुटा आश्वासन दिने हामी पार्टी होइनौँ। जो संविधानमा सबै स्टेक होल्डर्सलाई लिएर पोसिबल छ र यो मेरो विश्वास छ कि भारतको संविधान देश पुरा दुनियाँको उत्कृष्ट संविधानहरूमध्ये एक हो। यसमा सोल्युसन सम्भव छ, यो सोल्युसन हामी खोज्नेछौँ, यसमा सबै स्टेक होल्डर्सलाई लिएर अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो कुरो म तपाईँलाई जनाउन चाहन्छु।
कङ्ग्रेसले गर्दाखेरि नै दार्जिलिङ पहाडको यो अवस्था भयो भन्ने जुन चाहिँ तपाईँहरूमा एउटा आरोप छ होइन, डिजिएचसी दियो,
के अवस्था भयो
1200 सहित भयो, डिजिएचसी दियो, फेरि जिटिए दियो होइन, कङ्ग्रेसले न्याय दिएको छैन पहाडलाई, कङ्ग्रेसले गर्दा नै पहाड।
यहाँ? मैले सुरुमै भने कि हाम्रो जो लङ पेन्डिङ जो हाम्रो एसपिरेसन छ, जो दीर्घकालीन जो हाम्रो एसपिरेसन छ, यसलाई कंग्रेसले विभिन्न समयमा एड्रेस गरेको र यो एड्रेस गर्दामै हामीले डिजिएचसी पायौँ या नेपाली भाषा मान्यताको कुरा पनि पायौँ, सिक्स सेड्युलको बिल पनि आयो, जिटिए पनि आयो, होइन, यसलाई एड्रेस गरियो।
विकल्पको रूपमा दियो सरकार।
तपाईँले निश्चय नै भन्नु सक्नुहुन्छ कि जो कुरोहरू दियो त्यसमा खोट थियो भने तपाईँले भन्नु सक्नुहुन्छ, त्यो कुरो तपाईँको भन्नु ठिक हो। यसैले गर्दा अलग अलग स्टेजमा, अलग अलग समयमा अलग अलग प्रकारले विकल्पहरू आउँदै गए। तर एउटा कुरो त तपाईँले मान्नुपर्छ कि कंग्रेसले यो मुद्दासँग आफूलाई सम्बद्ध गरायो, सम्बद्ध गरेर यसमा कुनै प्रयास गरेर कुन प्रकारको समाधान आउन सक्छ भनेर लगातार 86 देखि 2011 सम्म एउटा इतिहास छ कंग्रेसको यससँग सम्बन्ध हुने समाधान प्रति काम गर्ने। अर्कोपट्टि तपाईँले हेर्नुहोस्, भाजपा 2009 देखि लिएर 2014 देखि लिएर 2024 सम्म, 9 पनि भन्छु किनभने त्यति बेला भाजपाको यहाँ एमपी पनि आएको थियो, उनीहरूको सम्बद्ध हुने पनि कुनै इतिहास छैन। आज तपाईँले आरटिए गरेर सोध्नुभयो भने, र आरटिए धेरै साथीहरूले गरेको छ, आरटिए गरेर सोध्नुभयो भने यो पिपिएस को बारेमा सरकारले कहाँसम्म अगाडि बढायो भन्दा तपाईँले आरटिए को जवाब पाउनुहुन्छ not under consideration. यो यसको कुनै हाम्रो यसमा हामीले यसलाई सम्बोधन पनि गरेको छैनौँ। 11 जनजातिको मुद्दा कहाँ पुग्यो भने तपाईँले सोध्नुभयो भने not under consideration. एकपट्टि तपाईँको इतिहास छ जसले सम्बोधन नै गर्दैन, यससँग सम्बन्धै हुँदैन। अर्कोपट्टि एउटा इतिहास छ जसले सम्बद्ध आफूलाई गराएर सम्बोधन गरेर यसमा कुन कुन प्रकारको समाधान हुन सक्छ त्यसमा लगातार काम गरेको 20 साल काम गरेको एउटा इतिहास छ। र यसैले तपाईँको जो भनाइ छ कि कंग्रेसले गर्दा पहाड बिग्रेको, त्यो ठिक भनाइ होइन। यहाँ वास्तवमा पछिल्लो 10-15 सालमा जे जति कंग्रेसको समयमा अलिअलि हुँदै थियो त्यो सबै कुरोमा विराम लागेको छ, देशमा पनि यहाँ दार्जिलिङमा पनि। र जो पनि भएको छ यो पछिल्लो 15 सालमा जति नोक्सान भएको छ त्यो सबैको जिम्मेदार भाजपा सरकार हो।
अच्छा, तपाईँहरू गोर्खाल्यान्डको अवधारणा लिएर चुनाव मैदानमा हुनुहुन्छ भने तपाईँहरूको रोड म्याप चाहिँ के हो बताइदिनुहोस्।
मैले तपाईँलाई बताएँ कि हामी सबै स्टेक होल्डर्सलाई लिएर, सबैलाई लिएर, किन गोर्खाल्यान्डको मुद्दामा धेरै स्टेक होल्डर्सहरू छन्, सबै स्टेक होल्डर्सलाई लिएर आफैलाई यसमा आबद्ध गराएर आफै यसमा पूर्ण रूपले सम्बद्ध भएर सबै स्टेक होल्डरसँग मिलेर संविधानमा, किनभने संविधान त हामी सबैले विश्वास गर्छौँ र संविधान जसरी मैले भने हाम्रो एउटा सक्षम संविधान छ, यो संविधानमा कुन प्रकारको समाधान पाउन सक्छ, सबभन्दा उत्तम समाधान यसमा के छ, त्यो समाधानप्रति हामी जाने हामी प्रतिबद्ध छौँ र हाम्रो सरकारको समयमा यसलाई हामी निश्चय नै पुरा गर्न सक्नेछौँ।
अच्छा सर, तपाईँहरूको सरकारको जब समय थियो त्यति बेला पनि यो गोर्खाल्यान्डको छुट्टै राज्यको मुद्दा त उठेकै हो।
जब जब यस्तो मुद्दाहरू उठ्यो, डिजिएससी दिने तपाईँको सरकार हो, फेरि जिटिए पनि तपाईँले थपाउनु भयो। त्यति बेलासम्म यो समाधान किन गरिएन, स्थायी समाधान किन गरिएन?
कोलिसनको बाध्यता।
विभिन्न मानिसहरूले भनिरहेछन् यो टालटुले व्यवस्थाले गर्दा पहाड चल्दैन, अहिले जिटिए दिइरहेछ, जिटिएको यो अवस्था भइरहेछ, यो अहिले भनिँदै गर्छ जिटिएले गर्दाखेरि नै यो बाधा भइरहेछ भनेर भाजपाले पनि भनिरहेका छन्, जिटिए हटाऊ पहाड बचाऊ बेर गोर्खाल्यान्ड ल्याऊ भनिरहेछ। दिन सक्ने क्षमतामा त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो र त्यति बेला गम्भीर रूप लिनु भएन। अनि यहाँका जनताले केन्द्रमा जुनै पनि सरकार आए तापनि पहाडको जुन अवस्था छ, जुन समस्या छ, यसलाई गम्भीरता रूपले हेर्दैनन् भनेर यहाँका जनताले अघिबाट नै भन्दै आइरहेका हुन्। अब फेरि तपाईँहरू सरकारमा आउन चाहनुहुन्छ, त्यसको दौडमा तपाईँहरू हुनुहुन्छ। यसपल्ट पनि देखिरहेका छौँ भाजपै केन्द्रमा आउँछ भन्ने एउटा हल्ला चलिरहेको छ देशमा, त्यो छ। अनि तपाईँको मेनिफेस्टोमा देशव्यापी मेनिफेस्टो लिएर हिँड्नुहुँदैछ दार्जिलिङमा, तर दार्जिलिङको अलग्गै एउटा मुद्दा छ जुन मुद्दा चाहिँ तपाईँको मेनिफेस्टोमा छँदै छैन। यो बिचमा जनतालाई के भन्दै हिँड्नुहुन्छ अनि कस्तो आश्वासन दिनुहुन्छ?
सबैभन्दा पहिले तपाईँको त्यो प्रश्नलाई म उत्तर दिन चाहन्छु। तपाईँले भन्नुभयो कि देशभरि नै भाजपा फेरि सरकार बनाउँछ भन्ने हल्ला चलिरहेको छ। यसलाई म भन्न चाहन्छु, हल्ला चलेको छैन, हल्ला चलाइएको छ। हल्ला चलेको छैन, किन भाजपा निश्चय नै योपालि जान्छ। योपालि 2024मा तपाईँले देख्नुहुन्छ केन्द्रमा सरकारको परिवर्तन हुन्छ। यो कुरो म तपाईँलाई एकदमै आश्वासन साथ म भन्न चाहन्छु। फेरि पनि तपाईँको त्यही प्रश्नमा, किन तपाईँले यो प्रश्न जो राख्नुभयो कि कङ्ग्रेस सरकारले चाहिँ किन चाहिँ हामीलाई डिजिएससी दियो, किन चाहिँ जिटिए दियो, जो खोटपूर्ण छ भन्ने तपाईँले कुरा जो राख्नुभयो, म तपाईँलाई यही भन्न चाहन्छु कि यो समाधान खोज्ने जो प्रक्रिया छ यो डाइनामिक प्रक्रिया हो। यो समाधानलाई हामी खोज्ने अवस्थामा छौँ, समाधानलाई हामी खोजिरहेको छौँ, समाधानको लागि हामी प्रतिबद्ध छौँ। र जसरी मैले भने कङ्ग्रेसको समय मात्रै यो भएको हो कि समाधानलाई सम्बोधन गरेर विभिन्न प्रकारको यहाँ समाधानहरू पेश गरियो, डिजिएससी आयो या जिटिए आयो, सिक्स सेड्युलको बिल पनि तपाईँको सम्मुख राखियो। हो, तपाईँले भन्नुहुन्छ यसमा धेरै खोट छ, खोट निश्चय छ, यसैले गर्दा आज पनि यो मुद्दा जीवित छ। तर मेरो भन्नुको तात्पर्य यो हो कि कङ्ग्रेस सरकार मात्रै रहेको छ जसले आफैलाई यो मुद्दाहरूसँग आबद्ध गराएको छ, यो मुद्दासँग आफैलाई संलग्न गराएको छ, यो मुद्दालाई एड्रेस गरेको छ, यो मुद्दालाई सम्बोधन गरेको छ। अर्कोपट्टि तपाईँले हेर्नुहोस्, भाजपा सरकारलाई हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ म्यानिफेस्टोको कुरा गर्नुहुन्छ, भाजपाले आज म्यानिफेस्टोको परिभाषा परिवर्तन गरिदिएको छ। भाजपाको अनुसार म्यानिफेस्टो एउटा यस्तो चिज हो जो इलेक्सनको बेलामा निकाल्ने, त्यसपछि त्यसलाई च्यातेर फ्याँकेर फ्याँकिदिने, किनभने त्यो सबै ढाँट र झुट मात्रै हो। र हामी जो म्यानिफेस्टोको कुरा गर्छौँ, हामी त्यो पिपिएसको जब कुरा गर्छौँ, हामी एकपट्टि हेर्छौँ एउटा सरकार छ जसले आफूलाई आबद्ध गरेको छ, हामीले देख्छौँ जसले आफूलाई मुद्दासँग जोडेको छ। अर्कोपट्टि देख्छौँ जसले केवल नारा मात्रै राखेको छ, नाराहरू मात्रै आफ्नो म्यानिफेस्टोमा राखेको छ र त्यो नारालाई परिभाषित पनि गर्न सकेको छैन। सोल्युसन ल्याउनु त टाढोको कुरो। र तपाईँले यो दुईटा कुरोलाई कम्पेयर गर्नुहोस्, एकपट्टि इतिहास छ काम गर्ने, एकपट्टि इतिहास छ केवल ढाँट्ने। र यो इतिहास रोज्दा हामीले के रोज्नुपर्ने यो जनतालाई पनि थाहा छ र जनताले पनि काम गर्ने सरकारलाई रोज्नेछ।
यो हो एसजी न्युज।